ओके साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो 3x3 cube चाहिँ सल्भ गर्न सिकाउन गइरहेको छु। यो भिडियो हेरेर तपाईले सजिलैसँग 1 मिनेटमा नै यो 3x3 क्युबलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। तपाईले सुरुमा नै 1 मिनेटमा सल्भ गर्न चाहिँ सक्नुहुन्न, तर तपाईले यो फर्मुला हेरेर, तपाईले फर्मुला सिकेर प्र्याक्टिस गर्दै जानुभयो भने केही समयपछि तपाईले चाहिँ 1 मिनेटमा नै सजिलैसँग यसलाई सल्भ गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा म तपाईहरुलाई यो जति बिग्रेको छ, यो जस्तो बिग्रे पनि तपाईले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यो फर्मुला चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मजाले सिक्न सक्नुहुन्छ है त। सो यो 3x3 क्युबलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईले चाहिँ यो पहेँलो कलरको सेन्टर पिसलाई तपाईले हेर्नुपर्ने हुन्छ। यसलाई हामीले हेर्नुपर्ने हुन्छ। यसलाई हेरिसकेपछि अब हामीले यसमा व्हाइट कलरलाई प्लस बनाउनु पर्ने हुन्छ। यहाँ, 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 यहाँ ल्यायो भने चाहिँ हाम्रो व्हाइट कलर प्लस हुन्छ। सो अब हामीले यहाँनिर व्हाइट कलरलाई प्लस बनाउँछौँ है त। यहाँनिर साइडमा फर्मुला देख्न सक्नुहुन्छ। यो फर्मुला कसरी युज गर्ने सम्पूर्ण कुरा म तपाईहरुलाई सिकाउँछु। फर्मुला युज गर्नुभन्दा पहिला तपाईले चाहिँ एउटा सानो काम गर्नुपर्ने हुन्छ। जुन काम चाहिँ के हो भन्दाखेरि यहाँनिर पहेँलो पिसलाई हेरेर तपाईले चाहिँ यसमा व्हाइट कलरको चाहिँ प्लस बनाउनु पर्ने हुन्छ है त। सो यहाँनिर व्हाइट कलर प्लस बनाउनुको लागि चाहिँ हामीले सेन्टर पिसको व्हाइट कलरलाई हेर्नुपर्ने हुन्छ। जस्तै यो साइडको व्हाइट कलरलाई हामीले हेर्नु हुँदैन। यो साइडको कलर कहिले पनि यता सेन्टरमा आउँदैन, यो सेन्टरको पिस नै हामीले हेर्नुपर्ने हुन्छ। सो यहाँनिर छ एउटा, यहाँनिर छ है, हामीले यसलाई यता ल्याएर चाहिँ प्लस बनाउनु पर्ने हुन्छ। यसलाई हामीले अब प्लस बनाउनुको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला हामी मिलेको कलरलाई हेरौँ है त, यो सेन्टरमै भएको पिसलाई हेरौँ। सो यहाँनिर छ एउटा व्हाइट कलर। सो यसलाई हामीले यसरी माथि लग्यो भने सिधै यो यहाँनिर आइहाल्यो है। अब हाम्रो अर्को मिलेको कुन छ? अर्को मिलेको छैन। अर्को मिलेको छैन भनेपछि अब यता छ, यहाँनिर देख्न सक्नुहुन्छ है त, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई हामीले के गर्नुपर्छ, फेरि ल्याउनुपर्छ यहाँनिर। त्यसको लागि चाहिँ हामीले यसलाई एकचोटि यसरी स्लाइड गर्ने है। अनि त्यसपछि यसरी गरिसकेपछि यहाँ जान्छ है। यहाँ गइसकेपछि फेरि हामीले यसलाई यता ल्याउनुपर्छ। देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। अब हामीले फेरि यहाँ र यहाँ ल्याउनुपर्छ है त। त्यसको लागि हामीले व्हाइट पिस हेर्नुपर्ने हुन्छ। व्हाइट पिस यता र यता छ है त, सेन्टरको नै हेर्नुपर्ने हुन्छ हामीले। अब यसलाई हामीले फेरि एकचोटि यसलाई यसरी स्लाइड गर्ने। यसरी स्लाइड गरिसकेपछि यसलाई हामीले दुईटालाई यसरी उता स्लाइड गरेर लाने। उता स्लाइड गरेर लगिसकेपछि फेरि यसरी माथि अपमा ल्याउने। यहाँनिर देख्न सक्नुहुन्छ तीनपट्टि आइसक्यो है त। अब फेरि हामीले यहाँ देख्न सक्छौँ एउटा, यसलाई हामीले सिधै यहाँ ल्याउँदाखेरि प्लस भइहाल्यो, यहाँ देख्न सक्नुहुन्छ। सो अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले चाहिँ यो जुन जुन व्हाइट कलर छ नि यहाँनिर, त्यो व्हाइट कलरलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो व्हाइट कलर छ, यो व्हाइट कलरको यता साइडमा के छ, येल्लो कलर छ, यो ओरेन्ज कलर छ होइन त। ओरेन्ज कलरलाई अब हामीले यहाँनिर फेरि ल्याउनुपर्छ। यसरी यो तलको दुईटालाई स्लाइड गर्नु होला, माथिकोलाई पक्रेर यसरी स्लाइड गर्ने। स्लाइड गरिसकेपछि यहाँ ओरेन्ज कलर आएर मिल्यो। यो मिलिसकेपछि हामीले यसलाई फेरि यो जुन यहाँनिर व्हाइट कलर छ नि, यसलाई हामीले यता मुनि लानुपर्ने हुन्छ। जसको लागि चाहिँ हामीले यहाँनिर दुईचोटि स्लाइड गर्नुपर्ने हुन्छ, एकचोटि, दुईचोटि। ओके, दुईचोटि स्लाइड गरेपछि यहाँ मुनि पुग्यो। अब त्यसरी नै हामीले सबै पिसलाई गर्नुपर्ने हुन्छ। यो पिसलाई पनि गर्नुपर्ने हुन्छ। यहाँनिर के छ, ग्रिन छ। सो फेरि यो तलको दुईटालाई यसरी स्लाइड गर्ने, अनि यहाँनिर ग्रिन, अनि यहाँनिर ग्रिन कलर मिलिसक्यो। यो मिलिसकेपछि हामीले अब के गर्ने भने यसलाई पनि फेरि दुईचोटि स्लाइड गरेर मुनि लाने। फेरि यसरी यहाँ स्लाइड गर्ने, यहाँनिर रेड छ है, यहाँ रेड मिलिसकेको छ, फेरि यसलाई मुनि लाने है त। सो यहाँ मुनि लगिसकेपछि देख्न सक्नुहुन्छ यता मुनि चाहिँ के भयो भन्दाखेरि प्लस भयो। सेतोमा, अघि चाहिँ येल्लोमा प्लस थियो भने अहिले सेतोमा सेतो नै प्लस भएको छ। सो अब यहाँ अरू बाँकी रहेको सेतो पिस जति पनि चाहिएको छ यो बाँकी ठाउँमा, यहाँ पनि हामीले सबै सेतो कलरलाई ल्याउनु पर्ने हुन्छ, व्हाइट कलर ल्याउनु पर्ने हुन्छ है त। अब यति गरिसकेपछि चाहिँ तपाईले फर्मुला लगाउनु होला है त। र त्यो फर्मुला लगाउनुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यो व्हाइट कलर बाहेक कुन कुन कलर छ, यता माथि ओरेन्ज, यता चाहिँ ब्लू कलर छ होइन त। यो ब्लू कलर र यो ओरेन्ज कलर चाहिँ यहाँ सेन्टरमा हुनुपर्छ। जस्तै म तपाईलाई देखाउँछु, यो माथिको लेयरलाई पक्रिनु होला अनि यसरी दुईटा तलको दुईटालाई यसरी के गर्नु होला, स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो मिलेको छ। यहाँ देख्न सक्नुहुन्छ यो ब्लू कलरको यहाँनिर सेन्टरमा ब्लू छ, यो सेन्टरमा आउनुपर्छ है त। यहाँको कलर यहाँनिर सेन्टरमा आउनुपर्छ र यहाँको कलर यहाँ सेन्टरमा आउनुपर्छ। अब यहाँको यहाँ सेन्टरमा भए पनि हुन्छ, यहाँको यहाँ सेन्टरमा भए पनि हुन्छ, तर यो दुईटा कलर छ नि जुन यो ओरेन्ज र यो ब्लू कलर, यो चाहिँ यहाँ र यहाँ सेन्टरमा हुनुपर्छ, दुईपट्टि सेन्टरमा हुनुपर्छ। यसरी मिलाइसकेपछि अब तपाईको यो व्हाइट कलर कता पर्यो त? व्हाइट कलर भनेपछि आफूतिर पर्यो, अगाडि पर्यो हैन।
अगाडि परिसकेपछि तपाईँले यो फर्मुला लाउनु होला, यो साइडमा देखाएको फर्मुला। सो यो फर्मुला चाहिँ कस्तो भन्दाखेरि एक नम्बरमा कता देखाएको छ, यतापट्टि देखाएको छ है, लेफ्टपट्टि एकचोटि स्लाइड, अनि फेरि दुईमा कहाँ छ, यो दाहिनेपट्टिकोलाई माथि अप, अनि फेरि यता राइटपट्टि एकचोटि स्लाइड देख्न सक्नुहुन्छ। अनि स्लाइड गरिसकेपछि यहाँ मिलिसकेको छ यो वाइट वाइट है, फेरि यसलाई चाहिँ डाउन। ओके, यो भयो फर्स्ट फर्मुला है त। अब फेरि हामीले अर्को पिस हेरौँ। यहाँ देख्न सक्नुहुन्छ व्हाइट कलर यहाँ छ। सो अघि मैले भनेको जस्तै यो व्हाइट बाहेक यहाँनिर रेड र ब्लू छ। अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि अघिको जसरी नै मिलाउनु पर्ने हुन्छ। सो यहाँ मिलिसकेको छ, देख्न सक्नुहुन्छ यो रेड, यहाँनिर रेड सेन्टरमा, अनि यो ब्लू, अनि यहाँनिर सेन्टरमा ब्लू। सो यो मिलिसक्यो। अब यो मिलिसकेपछि चाहिँ हाम्रो के भयो त, यो व्हाइट कलर चाहिँ यता साइडमा पर्यो होइन त, यता राइट साइडमा पर्यो। अघि चाहिँ यता अगाडि परेको थियो भने यो चाहिँ अहिले यता राइट साइडमा पर्यो। सो राइट साइडमा परेपछि चाहिँ फेरि हामीले अब अर्को सूत्र लाउनु पर्ने हुन्छ, जुन सूत्र चाहिँ यहाँ तपाईँले साइडमा देख्न सक्नुहुन्छ, त्यो सूत्र तपाईँले लाउनु होला। यो सूत्र चाहिँ कस्तो छ भन्दाखेरि एकचोटि यसलाई अप गर्नु होला, राइट साइडको लेयरलाई चाहिँ अप गर्नु होला, त्यसपछि यसलाई यतापट्टि स्लाइड गर्नु होला, स्लाइड गरिसकेपछि यसलाई डाउन गर्नु होला। ओके, सो डाउन गरिसकेपछि तल गइसक्यो। सो अब फेरि हामीले त्यस्तै अर्को पिसलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। र तपाईँले यो व्हाइट कलरलाई मिलाउँदाखेरि जहिले पनि यो राइट साइडको यो कर्नरमा तपाईँले मिलाउनु पर्ने हुन्छ है त। सो ग्रिन यहाँ सेन्टरमा छ र ओरेन्ज यहाँ सेन्टरमा छ। सो मिलिसकेको छ। अब यो चाहिँ के छ, माथि अप साइडमा छ होइन त। अघि चाहिँ अगाडि र यता राइट साइडमा थियो भने यो अपमा पर्यो। अब अपमा पर्दाखेरि हामीले अर्कै सूत्र लाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ। एकचोटि यसलाई अप गर्नुहोला, त्यसपछि यतापट्टि स्लाइड गर्नुहोला एकचोटि, फेरि एकचोटि गर्नुहोला, दुईचोटि स्लाइड गर्नुहोला यतापट्टि, दुईचोटि स्लाइड गरिसकेपछि फेरि यसलाई डाउन गर्नुहोला, त्यसपछि फेरि यसलाई यतापट्टि ल्याउनुहोला। यतापट्टि ल्याइसकेपछि फेरि अब तपाईँले चाहिँ अघिको जुन हाम्रो यता राइट साइडमा हुँदाखेरि कुन सूत्र थियो त्यही सूत्र लगाउनु पर्ने हुन्छ। त्यो सूत्र चाहिँ कस्तो थियो भन्दाखेरि up slide down. Okay, so यहाँनिर तल व्हाइट गइसकेको छ, यो फर्मुला पनि सकियो। अब हाम्रो पिस रह्यो, कुन पिस, एउटा पिस मात्रै बाँकी रहेको छ। एउटा पिस चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसको अरू कलर कुन छ, रेड र ग्रिन छ होइन। सो हामीले चाहिँ यसरी स्लाइड गरेर यो रेड यहाँ सेन्टरमा आयो, यो ग्रिन यहाँ सेन्टरमा, यो ग्रिन यहाँ सेन्टरमा छ। सो मिल्यो। त्यसपछि यो व्हाइट कता फर्क्यो, अगाडि फर्क्यो। अगाडि फर्केपछि कुन सूत्र लाउने, एकचोटि स्लाइड यता, एकचोटि अप, अनि फेरि एकचोटि स्लाइड यतापट्टि, अनि यसलाई डाउन। सो यहाँ डाउन गरिसकेपछि हाम्रो फर्स्ट लेयर मिलिसक्यो, देख्न सक्नुहुन्छ। यहाँ तल सबै व्हाइट आइसक्यो, अनि यहाँ एक लेयर मिल्यो, देख्न सक्नुहुन्छ। यहाँ एक लेयर चाहिँ मिलिसकेको छ। अब हामीले यो दुई लेयरलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, जसको लागि हामीले फेरि अब अर्को सूत्र हाल्नुपर्ने हुन्छ है त। अब दुई नम्बर लेयर मिलाउनुको लागि चाहिँ हामीले के सूत्र लाउनु पर्ने हुन्छ भन्दाखेरि यहाँ हामीले पहेँलो नभएको पिस हेर्नुपर्ने हुन्छ, सेन्टर पिस है त। यो साइड साइडको होइन, सेन्टर पिस मात्रै हेर्ने। यो सेन्टर पिस, यो सेन्टर पिसमा हामीले पहेँलो नभएको हेर्ने, जस्तै यहाँ पहेँलो छ है, यो नहेर्ने, यहाँ पनि पहेँलो छ, दुई साइडमै हेर्ने, एक साइडमा पहेँलो भयो भने त्यसलाई हामीले चलाउँदैनौँ। सो यहाँनिर पहेँलो छ, यहाँ पनि, सो यहाँनिर पहेँलो छ, यसमा पनि पहेँलो छ, सो यसमा पनि पहेँलो छ र यसमा मात्र छैन, एउटा पिसमा मात्रै छैन है। सो यसलाई हामीले हेर्ने। यसलाई हेरिसकेपछि यतापट्टि साइडको कलर हेर्ने, यो साइडमा के छ, यता माथिको होइन, यो साइडमा चाहिँ हेर्ने, साइडमा चाहिँ ओरेन्ज कलर छ। सो हामीले ओरेन्ज कलरमा लगेर यसरी मिलाउने। ओके, यहाँ ओरेन्ज कलर मिलिसक्यो। अब ओरेन्ज कलर मिलिसकेपछि फेरि हामीले अप साइडको कलर हेर्ने। अप साइडमा कुन कलर छ, ग्रिन कलर छ होइन त। ग्रिन कलर छ भने अब हामीले यता साइडमा ग्रिन कलर हेर्ने कि यता हुन्छ कि यता हुन्छ है त। सो यहाँनिर यो साइडमा ग्रिन कलर छ, यो साइडमा ग्रिन कलर भएपछि चाहिँ अब यो ग्रिन कलरलाई हामीले ठ्याक्कै यो साइडको अपोजिटमा लाने, अपोजिट भनेको यतापट्टि हुन्छ। सो यतापट्टि हामीले लाने है त। यता लगिसकेपछि अब हामीले फर्मुला लगाउनु पर्ने हुन्छ, जुन फर्मुला चाहिँ तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ, त्यो फर्मुला तपाईँले लगाउनु होला। सो हामीले अब फर्मुला लाउँदाखेरि चाहिँ यो कलरलाई हामीले जता लगेका छौँ त्यही अनुसारले त्यतैपट्टिदेखि फर्मुला लाउनु पर्ने हुन्छ। दुईपट्टिदेखि हामीले लाउन सकिन्छ, यतापट्टि र यतापट्टि, लेफ्ट राइटदेखि लाउन सकिन्छ। यतापट्टि जुन त्यो मुनिपट्टि रहेको कलर हुन्छ नि ग्रिन कलर, त्यही साइडबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्मुला लगाउनु पर्ने हुन्छ है त। सो फर्मुला लगाउनुको लागि हामीले के गर्नुपर्छ, साइडमा तपाईँले हेर्नुहोला, एकचोटि यसलाई अप गर्ने। सो यो चाहिँ फर्मुलामा यतापट्टि देखाएको होला होइन। सो तपाईँले चाहिँ यो कुन यो पिस जता छ त्यो अनुसारले हामीले फर्मुला लाउने हो, कहिले यताबाट कहिले यताबाट। सो त्यहाँ फर्मुलामा यता देखाए पनि हामीले अहिले चाहिँ यताबाट लाउँदैछौँ, त्यसको ठिक उल्टो है। सो एकचोटि अप गर्ने, एकचोटि अप गरिसकेपछि स्लाइड गर्ने, उता स्लाइड गरिसकेपछि यता तल डाउन गर्ने, यसलाई डाउन गरिसकेपछि फेरि उता स्लाइड गरिदिने यसलाई, त्यसपछि यसलाई फेस अप गरिदिने। फेस अप गरिसकेपछि फेरि अघि हामीले उतापट्टि स्लाइड गरेकोलाई यता ल्याउने, रिभर्स गरिदिने है। त्यसपछि फेरि यसलाई फेस अपलाई फेरि रिभर्स गरेर फेस डाउन गरिदिने तल। ओके, यति गरिसकेपछि अब फेरि हामीले अर्को पहेँलो नभएको कलर हेर्नुपर्ने हुन्छ। सो यहाँनिर पहेँलो नभएको कलर भनेको चाहिँ यो रहेको छ, यता माथि ओरेन्ज छ, यता ब्लू छ होइन त। सो अब यसलाई हामीले फेरि मिलाउने, यो कलर ब्लू ब्लू मिल्यो। त्यसपछि यो ओरेन्ज कलर हेर्ने, ओरेन्ज कलर कता छ, यतापट्टि छ। यतापट्टि भएपछि फेरि यसलाई अपोजिट साइडमा लाने, अनि फेरि यतापट्टिबाट अप स्लाइड डाउन स्लाइड, फेरि अप फेस अप, अनि फेरि रिभर्स, फेरि रिभर्स। ओके, तपाईँले फर्मुलामा हेर्नु होला है त, मैले कता कता घुमाउँदैछु। अब यति भइसकेपछि फेरि हामीले अर्को पिस पनि हेर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो हामीले तलको जुन सेकेन्ड लेयर छ नि, सेकेन्ड लेयर नमिलेसम्म यही फर्मुला हामीले लाउनु पर्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ एकपट्टि मात्रै मिल्दैछ। अब हामीले यो पुरै मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ यो कलर हेर्छौँ, यो कलर पनि पहेँलो कलर छैन, यता ग्रिन छ भने यता रेड छ। ओके, अब यतापट्टि रेड छ, हामीले यसको अपोजिट लान्छौँ। त्यसपछि यसलाई फेरि अप स्लाइड डाउन स्लाइड, अनि फेरि फेस अप, अनि फेरि यसलाई रिभर्स यता, अनि फेरि फेस रिभर्स। ओके, अनि फेरि अब हामीले अर्को पिस हेरौँ, अर्को पिस हेरौँ। अर्को पिस हेर्दाखेरि के छ भन्दाखेरि यहाँ तल मिलिसकेको पनि छैन हैन। मिलिसकेको नभएपछि हामीले के गर्ने भन्दाखेरि फेरि एकचोटि यही फर्मुला लगाउने, up slide down slide face up slide reverse, फेरि फेस रिभर्स। ओके, अब यति गरिसकेपछि फेरि अर्को पिस चाहिँ हाम्रो निस्किन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो रेड पिस निस्क्यो है। रेड पिस निस्केपछि यहाँ माथि देख्न सक्नुहुन्छ ग्रिन कलर, ग्रिन कलर यतापट्टि छ। सो हामीले यसको अपोजिट यता लान्छौँ। अब चाहिँ यतापट्टि सूत्र लाग्यो है त साथीहरू, यतापट्टि सूत्र लाग्यो। यसलाई अप, यतापट्टि स्लाइड, ओके, अनि यसलाई डाउन, फेरि स्लाइड, अनि यसलाई फेस अप, अनि फेरि यसलाई रिभर्स, अनि फेस अपलाई रिभर्स। देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ मिलिसकेको छ। यसरी एउटा पिस मिलेन भने चाहिँ तपाईँले फेरि त्यहाँबाट सेम त्यही फर्मुला लगाएर तपाईँले फेरि फर्मुला लगाएपछि त्यो एउटा पिस निस्किन्छ। यता सेन्टरमा चाहिँ यो जुन पहेँलो नभएको पिस निस्किन्छ। पहेँलो नभएको पिस निस्केपछि त्यो पिसलाई चाहिँ मिलाएर फेरि त्यही फर्मुला लगाउनु पर्ने हुन्छ। त्यसै गर्दै तपाईँले चाहिँ जतिचोटि मिल्दैन जतिचोटि मिल्दैन त्यतिचोटि चाहिँ तपाईँले त्यसो गर्नुभयो भने त्यो मिलिहाल्छ। सो यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड लेयर पनि मिलिसकेको छ है त। सो अब हामीले यो थर्ड लेयर मिलाउनु पर्ने हुन्छ। थर्ड लेयर मिलाउनुको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हामीले एउटा पिस मिल्ने पिसलाई हेरौँ। यहाँ देख्न सक्नुहुन्छ यो पिस चाहिँ मिल्यो। सेन्टर पिस हेर्ने है हामीले, सेन्टर पिस चाहिँ यो सिरियली मिल्यो। सेन्टर पिस सिरियली मिलेपछि अब यो अरू मिलेको छैन है। यो मिलेको पिसलाई चाहिँ हामीले लेफ्ट साइडमा राख्ने। लेफ्ट साइडमा राखिसकेपछि अब हामीले चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर यो जुन पहेँलो छ नि, यो पहेँलो पिसलाई हामीले प्लस बनाउनु पर्ने हुन्छ। यहाँनिर यसरी प्लस बनाउनु पर्ने हुन्छ। प्लस बनाउनुको लागि चाहिँ हामीले अब फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला लगाउँदा तपाईँले यो मिलेको सेटलाई चाहिँ यता साइडमा राखेर, लेफ्ट साइडमा राखेर फर्मुला लाउनु होला। फर्मुला तपाईँले हेर्न सक्नुहुन्छ साइडमा फेस अप यसरी छ यतापट्टि है, दाहिनेपट्टि फेस अप गर्ने, अनि फेरि के गर्ने, यता राइट साइडकोलाई अप गर्ने, त्यसपछि यसलाई उता स्लाइड गर्ने, त्यसपछि यसलाई डाउन गर्ने, त्यसपछि यसलाई यता फेरि स्लाइड गरेर ल्याउने, त्यसपछि फेरि यसलाई डाउन गरिदिने। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्लस बनाइ लागिसकेको छ। अब यो यतापट्टि यस्तो बनिसकेपछि है, यो साइडमा यसरी आधी प्लस बनिसकेपछि फेरि हामीले यसलाई यतापट्टि ल्याउने, यसरी यतापट्टि घुमाएर अब हामीले यतापट्टिदेखि फर्मुला लाउने, slide up slide down slide फेरि डाउन। ओके, अब फेरि एकचोटि हाल्ने, slide up slide down slide down. Okay, देख्न सक्नुहुन्छ यहाँ प्लस बनिसकेको छ। अब यो प्लस बनिसकेपछि अब फेरि हामीले यो जुन जुन सेन्टर पिस छ नि, यो सेन्टर पिसलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो मिलेको छ त छैन, यो पनि मिलेको छैन है, यो पनि मिलेको छैन, यो पनि मिलेको छैन। अब यसलाई हामीले यता लैजाउँ, यहाँ देख्न सक्नुहुन्छ यो मिल्यो, अरू मिलेको छैन। यो रेड र यो चाहिँ मिल्यो, दुईटा मिल्यो है। दुईटा मिल्यो भनिसकेपछि अब हामीले यो दुईटालाई मिलाउनु पर्ने हुन्छ, यतापट्टिको दुईटालाई। यो दुईटालाई मिलाउनुको लागि हामीले के गर्नुपर्ने हुन्छ, फेरि फर्मुला लाउनु पर्ने हुन्छ। साइडमा फर्मुला हेर्नु होला। फर्मुला चाहिँ कस्तो छ भने यसलाई अप है, अनि यसलाई दुईचोटि स्लाइड, अनि त्यसपछि फेरि यसलाई डाउन, फेरि यसलाई एकचोटि स्लाइड, यसलाई फेरि अप, यसलाई फेरि स्लाइड, फेरि एकचोटि यसलाई डाउन। ओके, अब यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यतापट्टिको र यतापट्टिको मिल्यो है, दुईपट्टिको मिल्यो। त्यसपछि हामीले यसलाई यता राख्ने, एउटालाई पछाडि राख्ने, एउटालाई यो साइडमा राख्ने। फेरि अब हामीले फर्मुला लाउने, अप स्लाइड दुईचोटि, डाउन, फेरि स्लाइड, फेरि अप, फेरि स्लाइड, फेरि डाउन, फेरि स्लाइड। ओके, अब देख्न सक्नुहुन्छ यहाँ टोटल मिलिसकेको छ। यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो है त। सो अब त्यसपछि अब हामीले यो पल, सो हामीले यो सेन्टर पिस पनि मिलाइसकेपछि अब हामीले कर्नर पिस मिलाउनु पर्ने हुन्छ। कर्नर भनेको यो, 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 यो चारवटा कर्नर। यो कर्नर चाहिँ कसरी मिलाउने भन्दा पहिलो पिसलाई नहेरेर हामीले अरू कलर हेर्ने। सुरुमा हामीले फर्मुला लाउँदा जुन यो कलर र यो कलर सेन्टरमा मिलाउनु पर्छ भनेको थियो नि, त्यस्तै हामीले यहाँ मिलाउनु पर्ने हुन्छ। जस्तै यो येलो, जस्तै यो ब्लू कलर र यो ओरेन्ज कलर यो सेन्टर र यो सेन्टरमा हुनुपर्छ। सो यो ओरेन्ज त यहाँ सेन्टरमा छ, तर यो ब्लू यहाँ छैन भनेपछि यो मिलेन है। अब कुनै मिलेको छ कि हामी हेर्छौँ। यो रेड यहाँ छ, यो यहाँ छ, सो यो मिलेको छ। यो येलो, यो, सो यो ग्रिन यहाँ छैन, यो ओरेन्ज पनि यहाँ छैन भनेपछि सो यो पनि मिलेको छैन। यो एउटा कलर मिलेको छ है त, यो रेड र यो ग्रिन चाहिँ यहाँनिर मिलिराखेको छ। सो यो मिलेको छ भनेपछि अब हामीले यसलाई यतापट्टि राख्ने, यो साइडमा, लेफ्ट साइडमा। लेफ्ट साइडमा राखिसकेपछि हामीले अब फर्मुला लाउनु पर्ने हुन्छ। त्यसको लागि के छ, एकचोटि अप स्लाइड, फेरि यताको अप, फेरि यताको स्लाइड, फेरि यता डाउन, फेरि यसलाई यता स्लाइड, फेरि यसलाई डाउन, फेरि यतापट्टि स्लाइड। ओके, स्लाइड गरिसकेपछि अब हामी हेर्छौँ मिल्यो कि मिलेन। यहाँ रेड मिल्यो, यता पनि यो मिल्यो है, त्यसपछि यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ओरेन्ज, यो ब्लू, यता ब्लू, चारैपट्टि मिलिसक्यो है त। देख्न सक्नुहुन्छ यसरी यो मिलिसक्यो। अब यो मिलिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि आरडी लगाउनु पर्ने हुन्छ। आरडी भनेको चाहिँ एकदम इजी छ। अब हाम्रो लास्ट स्टेप मात्रै बाँकी छ। आरडी हामीले लाउनु पर्ने हुन्छ। आरडी लाउनुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो माथि मिले, यो माथिको पिस हेर्नुपर्ने हुन्छ। यो पिस चाहिँ मिलिसकेको छ यतापट्टिको है। यो हामीले मिलाउनु पर्नेछ, यो हामीले मिलाउनु पर्नेछ। त्यसको लागि हामीले चाहिँ यहाँ यसरी पक्रिने, यसरी पक्रिसकेपछि यसलाई एकचोटि डाउन गर्ने, अनि यता तलको जुन छ नि लेयर, यसलाई यतापट्टि डाउन गरिदिने, यसलाई पनि, अनि फेरि यसलाई अप गरिदिने, यसलाई पनि तलकोलाई यसरी अप गरिदिने, फेरि यसलाई डाउन, फेरि यसलाई डाउन, यसलाई अप, यसलाई अप, फेरि डाउन, अप, यसरी तपाईँले डाउन अप डाउन अप गर्ने नमिलिन्जेलसम्म है। अब यहाँ मिलिसक्यो, देख्न सक्नुहुन्छ यो पिस मिलिसक्यो। यसलाई अप, तलकोलाई पनि अप गर्नु नबिर्सिनु होला, अप। अब यो मिलिसक्यो भनेपछि यसलाई यसरी स्लाइड गर्ने, यता अब यो मिलाउनु बाँकी छ, यसलाई फेरि डाउन, यसलाई पनि डाउन, यसलाई अप, यसलाई अप, यसलाई डाउन, यसलाई पनि डाउन, यसलाई अप। देख्न सक्नुहुन्छ यहाँ मिलिसक्यो। अब यसलाई अफ गरिदिने एकचोटि तलकोलाई, अनि यसलाई यसरी यता ल्याइदिनु। सो मिलिसकेको छ हाम्रो क्युब चाहिँ एकदमै मजाले यहाँ देख्न सक्नुहुन्छ है त। सो यसरी तपाईँले यो फर्मुला सिकेर तपाईँले चाहिँ एक मिनटमा नै मजाले तपाईँले क्युब सल्भ गर्न सक्नुहुन्छ। Okay, thanks for watching.